हेर्न सक्नुहुन्छ, बस्तीको स्थानीय बासिन्दाले चाहिँ बाटो सबै ब्लक गरेको छ। हामी हेर्न सक्छौँ बसुन्धारा नजिक रहेको सार्वजनिक जग्गा भन्ने सुन्नेमा आएको छ, सबै चाहिँ अहिले भत्काएको छ।
जस्तै अब कति सालमा बाह्र यो 12 जना इराकमा मान्छे मरेको थियो, त्यही सालदेखि पोखेर खाएको हो।
धेरै वर्ष भयो।
धेरै वर्ष भयो हो। अनि हामीले अब त्यसरी अब अहिले त्यसरी पारेर हामी कहाँ जाने होला? बच्चाहरू स्कुल छ, जहाँ चाहिरहेको छ, यतिखेर अब गोजीमा पैसा छैन। हामी अब रोजगारी यस्तो अब रोजगारी हुन्न होइन, हामी यति ज्यामी लेबर काम गरेर खाने मान्छेहरू हामी कहाँ जानुपर्छ त? हामीलाई
सरकारले सुनिदिनु पर्यो।
सरकारको उसमा चाहिँ काममा चाहिँ बुझ्नु पऱ्यो, यो सबै यो दुःख पाउनेहरूले त बुझ्नु, मर्दा त बुझ्नु पऱ्यो नि।
अब सुन्नु न, सुकुम्बासी बस्तीहरू, तपाईँहरू जस्तो बस्तीहरूलाई चाहिँ बुझ्छु भनेर अब नयाँ सरकार आउँदैछ केही दिन पछाडि, होइन?
हजुर हजुर,
बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, सुकुम्बासीसँग उहाँको सम्बन्ध त खासै राम्रो छैन, तर उहाँले 100 दिनभित्र सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले यहाँ टोटो चलाइरहँदाखेरि?
उहाँले अब सुनिदिनु पऱ्यो, यस्तो दुःख भएको छ, हामीले बुझिदिनु पऱ्यो, केन्द्रीयले व्यवस्था चाहिँ गरिदिनु पऱ्यो नि त हामीलाई।
राइट।